गीभिना सिस्टरले आफ्नो भाइबुहारीको लागि केटा खोजेको। केटा कस्तो चाहियो भने उनको विगतलाई एक्सेप्ट गर्ने, हरेक कुरामा चाहिँ सपोर्ट गर्ने, पोजिटिभ भाइब्स भएको, अलि उनलाई चाहिँ बुझ्ने खालको, सुखले राख्ने खालको केटा चाहिएको अपिल गरिन् गीभिना समाजसेवी हाम्रो गीभिना सिस्टरले। उहाँ एउटा समाजसेवी भएर पनि है अलिकति मलाई चाहिँ चित्त नबुझेको कुरा मैले हजुरहरू समक्ष राखेँ। सही भयो सही भन्नुहोला, गलत भयो भने नैना तिमीले चाहिँ गलत भन्यौ, गलत बुझ्यौ भनेर भन्नुहोला होइन। अनि गीभिनाले चाहिँ म भदाको चाहिँ जिम्मा म लिन्छु, अनि बुहारीको लागि चाहिँ यस्तो यस्तो खालको केटा चाहियो भनेर भनेकी थिइन्। अनि त्यो देखिसकेपछि मैले आफूलाई रोक्नै सकेन के, जस्ट एडभाइस अथवा मेरो मनमा लागेको कुरा है साथीहरू, अन्यथा नलिनु होला। एन्ड अब विवाह मात्रै त समस्याको समाधान होइन हो, बरु आफ्नो भाइ बुहारीलाई विवाह गर्ने सोच आइरहेको छ भने पनि उनलाई चाहिँ तिमीले चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ, आफू सक्षम बन्नुपर्छ, आफूले कमाउनुपर्छ, आफू दरिलो बन्नुपर्छ। छोरा पनि छ, अहिले विवाह गरेका सबै खुसी छन् त छैनन् नि त। भोलि विवाह गरेर अहिले सोसियल मिडियामा उनी प्रचलित छिन्, उनलाई सबैले चिनेका छन्, उनको भाइ बुहारीलाई होइन। त्यो अट्र्याक्सनले पनि राम्री पनि छिन्, अट्र्याक्सनले गर्दाखेरि कसैले विवाह गर्ला। भोलि त्यो विवाह गरेर गइसकेपछि पनि सोझी छिन् होइन, सोझी होलिन् नहोलिन् त्यो आफ्नो ठाउँमा छ, भए तापनि अनि सोझो रुखलाई सबैले काट्छ क्या। अनि त्यसपछि फेरि त्यहाँ गएर पनि बच्चा जन्माउने होला, हरेक समस्या झेल्नुपर्ने होला, समाजमा कसैले कोट्याइदिने होला पुरानो घाउलाई, ए तिम्रो त यस्तो भएको थियो है भनिदिने होला, कति चसक्क कति झसङ्ग हुन्छ होइन। जिन्दगीभरि त्यो उयो बोकेर हिँड्नुभन्दा बरु आफू सक्षम भएर आफूले कमाउने हुनु पर्यो क्या। केही सिपमूलक तालिम सिकेर हुन्छ कि केही गरेर हुन्छ कि, अहिले त विदेश जाने चलन छ, अनि नेपालमै पसल खोलेर हुन्छ कि, एउटा आत्मनिर्भर बनिसकेपछि चाहिँ त्यस्ता चोइसहरू धेरै आउँछन् कि। विवाह मात्रै समस्याको समाधान होइन नि त है। आफूलाई के भन्छ त्यो हरेक कुराहरू मनमा खेलाउँछिन् मेरो भाइ बुहारीले, त्यो कारणले गर्दाखेरि कोही त्यस्तो खालको केटा छ भने प्लिज सम्पर्क गर्नु भनेर यसो सोसियल मिडियामा भन्नु भनेको अलिकति मलाई चाहिँ राम्रो लागेन के, अलि हलुङ्गापन भयो कि जस्तो मलाई लाग्यो होइन। त्यसरी अप्रोच गर्दाखेरि धेरै आउलान्, कसलाई छान्ने त, यो खालि एउटा कन्टेन्ट बनाउने जस्तो मात्रै मलाई लाग्यो। यो चाहिँ मलाई चित्त नबुझेको कुरा है साथीहरू। अनि बरु उनलाई चाहिँ त्यस्तो सोच आइरहेको छ, विवाह गर्ने सोच आइरहेको छ भने पनि पख, तिमी चाहिँ अहिले विवाह गर्नु हुँदैन, तिमी आफूमा सक्षम बन, दुई पैसाको लागि पनि अरूसँग हात फैलाउने अवस्था नहोस्, तिमी आफै कमाऊ, आफै आफ्नो जिन्दगीको डिसाइड गर्ने समय आउँछ नि त होइन साथीहरू। अनि त्यसपछि बरु त्यो बाटो देखाइदिनु राम्रो हो कि जस्तो मलाई लागेको है। अहिले विवाह गरेर कोही पनि खुसी छैन, विवाह गर्नु नै समस्याको समाधान पनि होइन। त्यो रिजनले गर्दाखेरि मैले चाहिँ सानो एडभाइस के भन्छ गीभिनाको बुहारीलाई पनि यदि हेर्छिन् भने होइन, उहाँहरूले हेर्नुहुन्छ भने यो चाहिँ मेरो रिक्वेस्ट क्या साथीहरू, विवाह मात्रै समस्याको समाधान होइन। भोलि त्यहाँ गएर पनि दुई रुपियाँको लागि पनि हात फैलाउनु पर्छ भने गाह्रो हुन्छ। विवाह नगर्नु नै भन्छु क्या। बरु अहिले छोरा सानो पनि छ, बरु केही कमाउनेतिर सिपमूलक तालिम सिकेर हुन्छ कि व्यापार व्यवसाय गरेर हुन्छ कि सिक्नु होइन, बोल्ने क्षमताको विकास गराइदिनु, काहीँ केही तालिम गराएर हुन्छ, कसरी हुन्छ, बरु पार्लर सिकाइदिनु, त्यसमा सक्षम बनाइदिनु, उनी आफै कमाउने भइन् भने सजिलो हुनेछ क्या। यो अहिले जमाना खराब छ नि त होइन। त्यस कारणले गर्दाखेरि मैले सानो एडभाइस दिन चाहेँ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। आजको लागि बिदा हुन चाहे। Boom boom.